बारम्बार अब हजुरले जे क्वेसन उठाउनु भएको छ हामीले पनि त्यहाँ पनि त्यही नै क्वेसन उठाइराखेका छौँ। जुन हुनपर्ने हो, मन्त्रीहरूबाट जस्तो खाले जवाफ आउनुपर्ने हो त्यस्तो खाले जवाफ हामीले पनि पाइरहेको छैनौँ र हामीले बारम्बार उठाइ पनि राखेका छौँ। र समग्रमा अहिले यो मन्त्रालय अन्तर्गतको छलफलमा धेरै चिजहरू चाहिँ सम्भवतः राम्रो पनि आएको छ, सकारात्मक पक्षहरू पनि आएको छ। हिजोको दिनमा पनि जति पनि विषयहरू आएको छ हिजोको दिनमा त्यसैमा टेकिएको छ। तर पनि हामी चाहिँ के चाहन्थ्यौँ भने नयाँ बनेर आएको सरकार जुन झन्डै दुई तिहाईको म्यान्डेट लिएर आएको सरकार छ, उसले नयाँ गर्दै गर्दाखेरि केही चिज नयाँ गरोस् भन्ने चाहिँ हामीलाई पनि लागेको थियो। तर पुरानै चिजमा पुरानै जो हिजोको दिनमा जस्तो खाले बजेटहरू बनेको छ त्यही बजेटलाई हल्का परिमार्जन गरेको जस्तो मात्रै देखिएको छ। र ती स्वास्थ्य शिक्षाहरू पूर्वाधारहरूमा जुन बजेटहरू छुट्याइरहेको छ त्यो चाहिँ सहरी केन्द्रित र महत्त्वाकाङ्क्षी मात्र देखिरहेछ। त्यो कुराहरू चाहिँ हामीले विषयगत रूपमा सबै सांसदहरूले आफ्नो तर्फबाट उठाइरहनु पनि भएको छ। अब जिज्ञासा त हामीले पक्कै पनि समितिको त्यही सभामै राख्ने हो र आज पनि पूर्वाधारकै कुरा गर्नुभयो, आज पनि पूर्वाधार समितिकै हामी सभामा थियौँ र त्यहाँ पनि हामीले मन्त्री नहुँदाखेरि पनि सभा चाहिँ चलाइरहेको थियौँ। तर आजको निर्णय चाहिँ हामीले गरेनौँ, किनभने मन्त्रीलाई नै सुनाउनु पर्ने थियो र मन्त्रीज्यू आफै आउनुभयो भने त्यो अलिक प्रभावकारी हुने भएको भएर आजसम्मको अभ्यास चाहिँ मिनी पार्लियामेन्टको रूपमा रहेको यो जुन पूर्वाधार समिति छ यसमा चाहिँ मन्त्री जुनसुकै मिनी पार्लियामेन्टमा पनि मन्त्री आफै आएर उपस्थित भएपछि मात्रै सदन सुरु हुने थियो। तर मन्त्री अलिकति बिजी हुनुभएको भएर हाम्रो लास्टसम्म आइपुग्नुहुन्छ, हामी बैठक चाहिँ नरोकौँ सुरु गरौँ भनेर हामीले सुरु गऱ्यौँ। तर मन्त्री आइपुग्नु भएन। अब सभापतिज्यूले किन झुटो बोल्नुभयो त्यो त हामीलाई थाहा भएन, मन्त्री आइपुग्नु भएन। हजुरले भनेर थाहा पाएँ मैले पनि, म समितिबाट सिधै सदनमा आएँ। अब मन्त्री कहाँ हुनुहुन्छ भनेर खोज्दै जाने कुरा पनि भएन, सदनमा खोज्ने हो हामीले मन्त्रीज्यू। अब त्यो झुटो बोल्नु हजुरले भन्नु अब किन बोल्न खोज्नुभयो चाहिँ थाहा छैन।
भनेपछि त्यसरी झुटो बोल्नु किन बोल्न खोज्नु होला भनेर।
अब एकपछि अर्को हामी चाहिँ मन्त्री र प्रधानमन्त्रीको माग गर्ने काम मात्र गरिरहने। मैले चाहिँ मन्त्री खोजेको कारण चाहिँ अर्को पनि थियो। त्यहाँ हिजो मन्त्रीज्यूको एउटा भाइरल भइरहेको, सामान्य मन्त्रीज्यूको एउटा भाइरल भइरहेको जुन कुरा थियो, ठेकदारको खुट्टा भाँचिदिन्छु भन्ने कुरा, यो विषयमा अलिकति सोधौँ सरकारको त अभिव्यक्ति के हो त, यस्तो अभिव्यक्ति सरकारबाट यस्तो गैर जिम्मेवारी अभिव्यक्ति आएको देखेर सोधौँ। ठेकदारलाई काम गर्ने वातावरण बनाएर उहाँहरूलाई बोलाएर अनिखेरि काम गर्ने कार्यान्वयन गर्ने हो कि कानुनसम्मत अगाडि बढ्ने हो कि काम गर्नु भएन भनेर के गर्ने हो, ब्ल्याकलिस्टमा पार्ने हो कि काम गर्नु भएन भने आएर छलफलमा राख्ने हो कि त्यस्तो नगरेर एकैचोटि भौतिक कारबाही गर्छु भन्ने जस्तो जस्तो अभिव्यक्ति आयो। यो किन बोल्नुभयो, उहाँले आवेगमा बोल्नुभयो हो कि अब अस्ति एक थरीले हाम्रो प्रधानमन्त्रीज्यूको टङ स्लिप भनेको छ या उहाँको पनि टङ स्लिपै भएको हो कि सोध्छु भनेर मैले मन्त्रीज्यूलाई पनि त्यहाँ खोजिरहेको चाहिँ त्यो मात्रै हो। अन्यथा चाहिँ काम कारबाहीमा चाहिँ हामी कुनै पनि उसमा चाहिँ अवरोध गर्ने पक्षमा छैन। यस्तो छ, विरोध हुँदाखेरि मात्रै नभएर छलफलमा पनि भाग लिनेहरू सबै आउनु नै भएको छ। हजुरको मन्त्रीज्यूको कुरा गर्नुभयो, हिजो मन्त्री कम हुँदाखेरि हाम्रो राजेन्द्र मान्यज्यूले मन्त्रीहरू पुरा हुन पर्यो भन्ने कुरा भयो गर्नुभयो र पछि मन्त्रीज्यूहरू पुरा आएर सुरु पनि भयो। आखिर उहाँहरूले त हामीलाई अटेरी गर्नुभएको रहेछ नि त मन्त्रीहरूले, उहाँहरू त यहीँ हुनुहुँदो रहेछ, आउन पनि सक्नुहुँदो रहेछ, हाम्रो कुरा सुन्न पनि सक्नुहुँदो रहेछ, टाइम पनि रहेछ। विरोधै गर्न पर्ने उहाँहरूले मेरो रेस्पोन्सिबिलिटी यो हो, म यो सदनमा जानुपर्छ हरेक दिन भनेर आफ्नो रेस्पोन्सिबिलिटी नयाँ भनेर आउनुभएको मन्त्रीज्यूहरूले किन नबुझ्नु भएको भनेर म चाहिँ उल्टो सोध्न चाहन्छु क्या। उहाँहरूले हामीलाई क्वेसन गरिरहनु भन्दा नि आजभोलि उहाँहरूले त हामीलाई क्वेसन सोधिरहनुहुन्छ, हामीले नथाहा पाएर हामीले नदेखा हो भनेर क्वेसन सोध्नुहुन्छ। म चाहिँ उहाँहरूलाई सोध्न चाहन्छु कि नयाँ भनेर आउनुभएको उहाँहरूलाई चाहिँ थाहा रहेछ नि त मेरो यो रेस्पोन्सिबिलिटी हो, म यहाँ जानुपर्छ। हामीले खोजेर त्यहाँ हामीले विरोध गरिसकेपछि मात्र आउने हो कि उहाँहरूको जिम्मेवारी चाहिँ मैले यो सदन मेरो जिम्मा हो, मैले यो सदनका संसदहरूले उठाएका आम जनताहरूका कुराहरू मैले सुन्नुपर्छ भन्ने हो कि के हो भनेर चाहिँ म चाहिँ उहाँहरूलाई क्वेसन सोध्न चाहन्छु क्या। संसदहरूको त यस्तो हुन्छ, यो हरेक दिन अब कहिले चाहिँ कस्तो हुन्छ नि ठ्याक्कै देखिँदाखेरि त्यो विरोध हुँदाखेरि चाहिँ धेरै देखिया जस्तो मात्रै हुने। सांसदहरू हुनुहुन्छ अब आफ्नो काममा बिदा लिएर जानुभएको हुन्छ, धेरै जिल्लाको कामहरू हुन्छ, कति होइन समस्या हुन्छ, हामी पनि कहिलेकाहीँ जिल्लाको कामहरू हुन्छ, कहिले कता कामहरू हुन्छ, धेरै रेस्पोन्सिबिलिटी हुन्छ, त्यसको लागि कम हुनु चाहिँ स्वाभाविकै हो। अब यहाँ चाहिँ हजुरले अब म कति चिजहरू चाहिँ हजुरले भनेको अनुसार अस्ति साँझको कुरा गर्न खोज्नु भएको होला जहाँसम्म लाग्छ है मलाई उठाउन खोज्नु भएको अहिले हजुरले अस्ति साँझ किन कम भयो भन्ने चाहिँ अब अस्ति धेरै चिजहरू चाहिँ कोही आइपिएलको फाइनल छ भनेर जानु भइरहेको थियो भनेर अस्ति हजुरहरू मार्फत पनि धेरै बाहिर आएको थियो। त्यही पनि अब कति चिजहरू चाहिँ अरूहरूको पर्सनल कामहरू पनि हुन्छ, त्यस्तो कुराहरूलाई चाहिँ हामीले अलिकति।